डायरीका hourly bulletins, Development and Economics Diary.
नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। विधान मस्यौदामा सहमति जुटेसँगै नेपाली कंग्रेसको महासमिति बैठक सहज बन्दै विधानको मस्यौदा महासमितिमा प्रस्तुत गर्ने तयारी। नेकपाको स्थायी समिति बैठकमा अध्यक्षद्वयले प्रतिवेदनमाथि संसदहरूले बोल्ने क्रम सकिँदै सचिवालय सदस्यले आज धारणा राख्दै। युद्धविराम सम्झौता कार्यान्वयनको निगरानीका लागि राष्ट्रसङ्घीय सुरक्षा टोली यमनको तटीय क्षेत्रमा परिचालन हुने। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को तेस्रो संस्करणको उपाधिका लागि ललितपुर र भैरहवा भिड्दै विजेताले 25 लाख पाउने। मुख्य समाचार हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। राष्ट्रिय गौरवका आयोजनामध्ये उत्साहप्रद काम भइरहेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई स्थानीय तहले लगाएको कर तगारो भइदिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिजो आयोजना गरेको विकास समस्या समाधान बैठकमा स्थानीय करको एजेन्डा बनेको थियो। धावन मार्ग र ट्याक्सी वे सम्याउन चाहिने माटोका लागि स्थानीय तहले लागू गरेको करले माटो आपूर्तिमा समस्या देखिएको कुरा उठेपछि सरकारवाला अधिकारीले चिन्ता व्यक्त गरेका छन्। आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार स्थानीय तहले प्रति घन फिट माटोमा 3 रुपैयाँ कर र 1 रुपैयाँ वातावरण शुल्क लगायत शीर्षकमा एक टिप्परमा करिब 1000 रुपैयाँ कर थपेका छन्। आयोजनाका लागि करिब 50,000 टिप्पर माटो चाहिनेछ। यस हिसाबले माटोको ठेकेदारलाई 5 करोड हाराहारी दायित्व थपिनेछ। रसुवागढी नाका हुँदै 11 महिनामा 32,646 चिनिया तथा तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका छन्। सन् 2018 को जनवरीदेखि नोभेम्बरसम्ममा चिनिया र तेस्रो मुलुकका गरी 32,646 पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीले जनाएको छ। सो अवधिमा 20,820 पर्यटक बाहिरिएको तथ्याङ्क कार्यालय रसुवागढीका प्रमुख विष्णु घरतीले बताउनुभयो। सन् 2016मा 4,961 चिनिया पर्यटक रसुवागढी नाका हुँदै नेपाल भित्रिएका थिए। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धनकुटाको भिरगाउँ स्थित प्रसिद्ध मधुगंगा धाममा 3 दिनदेखि लाग्दै आएको मेलामा 5 लाख बराबरको घरेलु उत्पादनको आर्थिक कारोबार भएको छ। प्रत्येक वर्ष धान्य पूर्णिमाको अवसरमा लाग्दै आएको मेलामा घरेलु उत्पादनको कारोबार उल्लेखनीय रूपमा रहेको मेला व्यवस्थापन समितिका अध्यक्ष रूपा वानेमले जानकारी दिनुभयो। एउटै स्थानमा गुफा, झरना र मठ मन्दिर रहेको मधुगंगा धार्मिक तथा पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण स्थल हो। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज एक अमेरिकी डलरको खरिद दर 111 रुपैयाँ 94 पैसा, बिक्री दर 112 रुपैयाँ 54 पैसा तोकिएको छ। युरोपियन युरो एकको खरिद दर 127 रुपैयाँ 90 पैसा, बिक्री दर 128 रुपैयाँ 59 पैसा तोकिएको छ। पाउन्ड स्टर्लिङ एकको खरिद दर 141 रुपैयाँ 85 पैसा, बिक्री दर 142 रुपैयाँ 61 पैसा कायम भएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 79 रुपैयाँ 38 पैसा, बिक्री दर 79 रुपैयाँ 80 पैसा रहेको छ। साउदी अरेबियन एक रियालको खरिद दर 29 रुपैयाँ 82 पैसा, बिक्री दर 29 रुपैयाँ 98 पैसा कायम भएको छ। कतारी रियल एकको खरिद दर 30 रुपैयाँ 74 पैसा, बिक्री दर 30 रुपैयाँ 91 पैसा रहेको छ। युएई दिरहाम एकको खरिद दर 30 रुपैयाँ 48 पैसा, बिक्री दर 30 रुपैयाँ 64 पैसा रहेको छ। मलेसियन एक रिङ्गिटको खरिद मूल्य 26 रुपैयाँ 77 पैसा, बिक्री दर 27 रुपैयाँ 92 पैसा रहेको छ। दक्षिण कोरियाली वान 100को खरिद दर 9 रुपैयाँ 96 पैसा, बिक्री दर 10 रुपैयाँ 2 पैसा कायम भएको छ। जापानिज येन 10को खरिद दर 10 रुपैयाँ 7 पैसा, बिक्री दर 10 रुपैयाँ 13 पैसा तोकिएको छ। केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। रेडियो कान्तिपुरले आज वरिष्ठ गायक दीपक खरेललाई विशेष सम्मान गर्दैछ। सलाम जिउँदो इतिहासलाई कार्यक्रमको 9 श्रृङ्खला अन्तर्गत आज वरिष्ठ गायक खरेललाई सम्मान गर्न लागि हो। कार्यक्रममा खरेलसँग भराकुसारीका साथै चर्चित कलाकारले उहाँका गीतहरूको प्रस्तुति दिनेछन्। उहाँका तिम्रो त्यो हँसिलो मुहारमा, प्रतीक्षा गर मेरी मायालु, बादल बनाइदेऊ, तिम्रो सिउँदो सजाइदिने, गरौँ कि मिठो फुल लगायतका गीत चर्चित रहेका छन्। आजको कार्यक्रममा दुर्गा परियार, मनमोहन थपलिया, रोशन किरण कडेल र मुन्ना गुरुङले प्रत्यक्ष प्रस्तुति दिनुहुनेछ। जिउँदो सलाम जिउँदो इतिहास कार्यक्रमको रेडियो कान्तिपुरले प्रत्यक्ष प्रसारण गर्नेछ। अवस्था डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यही सकिन्छ। म प्रकाश आज्ञा माग्छु। नमस्कार।